सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ एस्ट्रोलोजी टिप्स युट्युब च्यानल। आरती केवल एउटा धार्मिक परम्परा होइन, यो त भक्ति र भगवान बीचको भावनात्मक सेतु हो। जब घिउको दियो बल्छ, शङ्ख घन्किन्छ र घन्टीको धुन गुन्जिन्छ, तब हृदयमा लुकेको श्रद्धा जागृत हुन्छ। तर आरती गर्नु भनेको केवल बत्ती घुमाउनु मात्र होइन, यसको पनि आफ्नै वेद अनुसार विधि छ, गहिरो अर्थ छ र शक्तिशाली प्रभाव हुन्छ। दुर्भाग्यवश आजकल धेरै मानिसहरूले आरतीलाई केवल परम्परागत चलनका रूपमा मात्र गर्छन्। विधिपूर्वक नगर्दा यसको पूरा फल प्राप्त हुँदैन। आजको एस्ट्रोलोजी टिप्सको यो विशेष प्रस्तुतिमा हामी जान्नेछौँ आरती गर्ने सही विधि, कुन देवतामा कति पटक घुमाउने, आरतीको गुप्त रहस्य के हो र किन आरती शक्तिशाली आध्यात्मिक साधन हो भन्ने बारेमा जानकारी दिनेछौँ। त्यसैले यदि एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र कमेन्टमा सबैजनाले ओम नमः शिवाय लेख्नुहोला। आरती गर्ने सही विधि के हो त? सुरुमा आरती गर्दा ओमको आकारमा घुमाउनुहोस्। आरती गर्दा बत्तीलाई भगवानको अगाडि ओमको आकारमा घुमाउनुहोस्। यसले ब्रह्माण्डीय ऊर्जा सक्रिय हुन्छ भन्ने मान्यता राख्छ। दोस्रो कुरा, देवताको अनुसार बत्ती कति पटक घुमाउने त? वेद र शास्त्र अनुसार फरक फरक देवताको आराधना घुमाउने संख्या फरक फरक हुन्छ। भगवान शिवको लागि 3 वा 5 पटक, भगवान गणेशको लागि 4 पटक, भगवान विष्णुको लागि 12 पटक, भगवान रुद्रको लागि 14 पटक, भगवान सूर्यको लागि 7 पटक, देवी दुर्गाको लागि 9 पटक र अन्य देवताहरूको लागि 7 पटक घुमाउनु पर्छ भन्ने शास्त्रमा मान्यता छ। मूर्तिमा आरती घुमाउने क्रम कस्तो हुन्छ त? आरती गर्दा यो क्रमको पालना गर्नुपर्छ। पहिलो, खुट्टामा 4 पटक घुमाउनुस्। दोस्रो, नाभिमा 2 पटक घुमाउनुस्। तेस्रो, मुखमा 1 पटक घुमाउनुस् र त्यसपछि सम्पूर्ण मूर्तिको अगाडि 7 पटक गोलाकार आरती घुमाउनु पर्दछ। त्यसैगरी आरती बनाउने सामग्रीहरू के के हुन्छ त? शास्त्र अनुसार हेर्ने हो भने कुमकुम, चन्दन, घिउ, कपुर, कपास वा घिउ गरेर तपाईले आरती बनाउन सक्नुहुन्छ। दियो मा चाहिँ तपाईले तेल हालेर बत्ती बालिराखेको क्रममा चाहिँ तपाईले त्यस पछाडि चाहिँ आरती गर्न सक्नुहुन्छ। आरतीको बेलामा शङ्ख, घण्टा र डमरू आदि बजाउनु शास्त्र अनुसार राम्रो मानिन्छ। यदि तपाईले आरती गरिसक्नु भए पछाडि थालीमा पानी घुमाउनुस्। भगवानको आरती सकिएपछि थालीमा पानी घुमाएर राख्नु पर्दछ। यसले आरतीको ऊर्जा शान्त गर्छ र वातावरण सन्तुलनमा ल्याउँछ। अनि अर्को कुरा छ, भक्तहरूलाई आरती दिने विधि पनि छ। आरती सकिएपछि भक्तहरूलाई दायाँ तर्फबाट आरती दिनुहोस्। सबै भक्तहरूले हातले भगवानलाई देखाउँदै निधारमा लगाउँछन्, जसले शक्तिको स्थानान्तरण र दिव्यतासँग एकात्व दर्शाउँछ, सकारात्मक ऊर्जा दिन्छ भन्ने मान्यता छ। भने आरतीको रहस्य के छ त? आरती पूजामा आरती किन गरिन्छ? पूजामा आरती गर्नुको आवश्यकता के छ त भन्दा घर होस् वा मन्दिर, भगवानको पूजा गरेपछि घन्टी र शङ्खको आवाजले आरती गरिन्छ। कुनै पनि पूजा आरती बिना अधुरो मानिन्छ। त्यसैले पूजा सुरु गर्नु अगाडि आरतीको थाली सजाएर मानिसहरू बस्छन्। पूजामा आरतीको किन यति धेरै महत्त्व छ भन्ने विषयमा जवाफ स्कन्द पुराणमा पनि पाइन्छ। यस पुराणमा भनिएको छ कि यदि कुनै व्यक्तिले मन्त्र जान्दैन, पूजा विधि जान्दैन, तर आरती गर्छ भने भगवानले उसको पूजा पूर्ण रूपमा ग्रहण गर्नुहुन्छ भन्ने मान्यता पनि छ। धार्मिक महत्त्वका साथसाथै आरतीको वैज्ञानिक महत्त्व पनि छ। याद गर्नुहोस् कि आरती थालीमा कुन कुन वस्तु प्रयोग गरिन्छ।
कपास, घिउ, कपुर, फुल, चन्दन आएकै हुनुपर्छ। कपास शुद्ध कपास हो, यसमा कुनै मिसावट छैन। त्यस्तै घिउ पनि दुधको आधारभूत तत्त्व हो। कपुर र चन्दन पनि शुद्ध र साहित्यिक पदार्थ हुन्। घिउ र कपुरको बातीलाई कपासले बाल्दा वातावरणमा अचम्मको सुगन्ध फैलिन्छ। यस्तो गर्दा वरपरको वातावरणमा रहेको नकारात्मक ऊर्जा हट्छ र सकारात्मक ऊर्जा प्रवाह हुन्छ। आरतीको समयमा बज्ने शङ्ख र घन्टीको आवाजले ध्यान गरे पछाडि गाइने देवताको मन एकाग्र हुन्छ, जसले मनमा चलिरहेको द्वन्द्वको अन्त्य हुन्छ। हाम्रो शरीरमा सुतेको आत्मा जागृत हुन्छ, जसका कारण मन र शरीर ऊर्जावान हुन्छ र भगवानको कृपा पनि तपाईमाथि प्रस्तुत हुन्छ। त्यसैले आरती गर्दा यी विधिहरू अपनाएर गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। त्यसैगरी आरती केवल धार्मिक प्रक्रिया होइन, यो त हाम्रो आत्मा परात्माको संवाद हो। जब हामी श्रद्धापूर्वक, विधिपूर्वक सम्पूर्ण मनलाई एकाग्र बनाएर आरती गर्छौँ, त्यो क्षण हाम्रो शरीरमा दिव्यता, ऊर्जा र प्रभुको प्रेम फैलिन्छ। भगवानले हाम्रो आरती स्वीकार्नुभयो भने विभिन्न प्रकारका सङ्केतहरू पनि प्राप्त हुन्छ। त्यसैले आजैबाट आरती गर्ने विधि अनुसार आरती गर्नुहोस् र हरेक पूजा वा साधनामा भगवानसँगको सम्बन्धलाई अझ गहिरो बनाउने प्रयास गर्नुभयो भने तपाईँको आध्यात्मिक जीवन सफल हुनेछ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने, यदि यस्तै जानकारीहरू तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। एस्ट्रोलोजी टिप्स च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, जसले गर्दा हाम्रा यस्तै नै आध्यात्मिक ज्ञानका अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। भगवानको कृपा सधैँ तपाईँ र तपाईँको परिवारमा रहिरहोस् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। भोलि अर्को भिडियो लिएर उपस्थित हुनेछु।